छ सुमन, बधाई छ खाबो र अझ बधाई छ हिमेश पन्तलाई।
Thank you so much. मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सन सक्दिनँ। एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ फन्ड रेज आइरहेछ, हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म आफ्नो प्राइसबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु।
गर्नु रिमाजी केही सुने छैन।
यहाँ फन्डमा चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु होला मलाई। म आफूले जितेको प्राइजबाट यहाँ 1 लाख सहयोग गर्न चाहन्छु। Thank you so much. Thank you.
कहाँ मुखाला
हिमेश यता हेर।
बाहिर हाम्रो फुड चाहिँ ड्रिङ्क्सको व्यवस्था छ है।
बातचित धेरै नगरौँ भयो, बिस्तारै अब हामी नारा लाउँदै जाउँ है। यो कच्ची रहेछ कि यो हिमेश भइरहेछ। ल तिमी अगाडि बस न, बोल्देऊ न।
तपाईँले जित्नुभयो नि, कस्तो भइरहेछ?
हजुर,
यो कुरा त हामीले अघि नै पहिले मैले भनेको थिएँ नि, कस्तो लाग्यो तपाईँलाई?
हो, हामीसँग
मैले 100% भनेको थिएँ हो त्यो, किनभने मलाई सबै थाहा थियो कि हामीले भोटिङ गरेका थियौँ।
के थाहा पाउनु भएको थियो? भनिदिनुहोस् त।
हाम्रो धेरै भोट विदेशबाट र हाम्रो धादिङबाट सबै साथीहरूले यसरी खन्याएको छ कि हाम्रो धादिङको नगरपालिका गाउँपालिकादेखि लिएर विदेशमा सबै हाम्रा।
एससीलाई बोल्ने न।
म त के बोल्न सक्ने अवस्थामा छैन होइन। उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने अवस्थामा छु। म जति पनि सहयोग गरिदिनु भयो, मलाई चाहिँ भोट दिनुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्री मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद छ। Thank you so much.
अब वर्ल्ड टुर पनि जाँदै हुनुहुन्छ,
हजुर,
अनि गाडी चढेर कहाँ जाने पहिला?
अझै छिटो,
घर जाने।
कहाँ जाने अब प्लान छैन, अब प्लान बनाउँछु अब चाहिँ।
तपाईँहरूको प्लान के छ नि गाडी चढेर?
ल बाहिर लिगौँ ल क्या, अब बाहिर को बेला हो यहाँ बरु।
तपाईँले जित्छु जस्तो लागेको थियो, अब विभिन्न मान्छेहरूले आकलन गर्ने क्रममा आफूले आफूलाई मिलाउने बेला
मलाई 50-50 लागेको थियो, जित्छु जस्तो पनि लागेको थियो, जित्दिनँ जस्तो पनि लाग्यो, 50-50 लागेको थियो।
जितेको सबभन्दा सुन्दा के अनुभव, के सोच्नुभयो, कसलाई सोच्नुभयो?
अब मैले त अब सिरियसली नभनौँ होइन, यसलाई फन्नी रूपमै भन्दा कार सोचेको थिएँ मैले।
दोस्रो नम्बरमा
दोस्रो नम्बरमा चाहिँ आफूमा चाहिँ रेस्पोन्सिबिलिटी आयो अब भन्ने चाहिँ सोचेको थिएँ।
हो, अब के के कुरा रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ? अब हजुरले जित्नुभयो, ट्याग पहिर्नुभयो, सबैले मन पराउनु भयो, के के दिनुपर्ने रेस्पोन्सिबिलिटी आयो तपाईँले?
हजुर,
अब
अब जस्तै म चाहिँ अहिले जति दिएको छु त्योभन्दा चाहिँ एकदमै धेरै चाहिँ भन्नाले एकदम इम्प्रुभ गरेर योभन्दा बेटर कन्टेन्ट चाहिँ दिनुपर्छ, बेटर पर्फर्मेन्स दिनुपर्छ भन्ने त्यो रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ।
जजहरूको बारेमा के भन्नुपर्छ?
उहाँहरू त एकदमै महान हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै एउटा सोको चाहिँ शोभा बढेको हो र म नेक्स्ट सिजनमा पनि उहाँहरूलाई देख्न चाहन्छु एकदमै सबैजनालाई एकदमै।
अत्यन्तै रमाइलो जज तपाईँको नजरमा, रमाइलो जजको बारेमा कुरा गर्दा को
हजुर, मलाई रमाइलो लाग्ने जज चाहिँ सबैजना रमाइलो हुनुहुन्छ, त्यहाँमध्ये मलाई रमाइलो लाग्ने चाहिँ प्रदीप भट्टराई दाई चाहिँ मलाई एकदमै रमाइलो लाग्नुहुन्छ।
हो? उहाँको एउटा डाइलग
तपाईँ हामीलाई चाहिने मान्छे हो।
ल, तपाईँ के छ?
मेरो त केही छैन, भाइले पहिला नै भाइले जित्छ भन्ने म 100% थिएँ। सबभन्दा अगाडि चाहिँ उसको एउटा मैले हेरेको थिएँ, नेताको हाम्रो भोटको मजाक नेताले उडाउनुहुन्छ, नेताको मजाक हामीले उडाउनु हुँदैन भन्दा नि म विश्वास थिएँ उसले नै जित्छ भनेर। त्यहाँदेखि नै म उसलाई